सुरु गरेँ ल।
यसरी करोड करोड देख्दा अनि गुइठेहरू अनि पत्रकारहरूको त अनि र्याल चुहाइहाल्छ नि त। अनि त्यहाँदेखि त के के लेख्छ लेख्छ नि।
मेयर हर्क साम्पाङको अभियानमा हामी धेरै तडक भडक यताउता केही गर्दैनौँ। म सधैँ भनिरहेको छु, यतिको अभियानमा अरू कसैले कार्यक्रम गर्नु पर्थ्यो भने ठुलो सेमिनार हल तयार गर्नु पर्थ्यो, धेरैजना गेस्टहरू बोलाउनु पर्थ्यो होइन। तर हामीले त्यसो गरेका छैनौँ। हामी भर्खर आधा घन्टा अगाडिसम्म म यहाँ थिएँ। अरू प्रोग्रामले गर्दाखेरि मेयर साहबको कुरै नगरौँ, त्यति व्यस्त हुनुहुन्छ। हामी आफै कार्यक्रम सञ्चालन गर्छौँ, हामी आफै पढ्छौँ र हामी आफै सबै काम गर्छौँ भन्ने छ होइन। सुरुवात आफैबाट भनेपछि सुरुवात पनि हामी आफैबाट गर्छौँ। फेरि पनि सबैजनालाई सेवाहरू। सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान मेयर हर्क साम्पाङको महान अभियान हो। चिन्डे डाँडा धरान 20 स्थित चिन्डे डाँडामा चाहिँ सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हुँदैछ। त्योभन्दा पहिला अगाडि मेयर साहबलाई चाहिँ अतिथि आसन गर्नको लागि मैले भने। सधैँ पनि म उहाँलाई भन्ने गरेको छु, नेता त हो नै उहाँ, प्रतिनिधि हाम्रो हो, तर हामी सँगै सहकर्म गरिरहेकोले गर्दाखेरि चाहिँ सहकर्मी जस्तो लाग्छ र पनि अलिकति मैले ढिला सम्बोधन गरेँ, त्यसको लागि एक्सक्युज पनि भने होइन। उहाँले अतिथि आसन गर्नुहुन्छ। यसै गरी हाम्रो।
नमस्कार, म जीवन लिम्बू। तपाईँले अघि भिडियो हेरिहाल्नुभयो। के छ भन्दाखेरि हामीले जहिले पनि कसैको पक्ष नलागेर यथार्थ सत्य कुरालाई भन्नुपर्ने हुन्छ, जसमा तपाईँलाई म सत्य कुरा भन्न गइरहेको छु। अघिको भिडियो तपाईँले हेर्दै गर्दाखेरि त्यहाँ थुप्रै पैसा देख्नुहुन्छ, पत्रकार ज्यू साथीहरू देख्नु सक्नुहुन्छ, मिडियाकर्मीहरू देख्नुहुन्छ र अरू थुप्रै यता हर्क साम्पाङ लगायतका अरू व्यक्तिहरू देख्नुहुन्छ। यो के छ भन्दाखेरि राजनीतिहरूमा साल बित्छ, महिना बित्छ र दिनहरू बित्छ र एउटा युगबाट एउटा समयबाट अर्को समय आउँछ। समय समयमा राजनेताहरूले आफ्नो खुबीहरू देखाउनुहुन्छ र कतिपय नेताहरू सक्सेस हुनुहुन्छ, कतिपय नेताहरू सक्सेस हुनुहुन्न र कतिपय नेताहरूले देशको लागि गर्नुपर्छ है भन्नुभएको छ र कतिपय नेताजीहरूले त्यसलाई चाहिँ फलोअप गर्नुहुन्न र कतिपयको धन सम्पत्तिहरू उहाँहरूको जब राजनीति छिर्दाखेरि जिरो थियो भने पछि आएपछि उहाँको स्विस ब्याङ्कसम्म चाहिँ पैसा हुन्छ। अब स्विस ब्याङ्कसम्म पैसा हुन्छ भन्दाखेरि हामीले मिडियाबाट थाहा पाएका छौँ र अरू डाटाले पनि भन्छ। त्यति मध्येमा अहिले हाम्रो धरानमा हाम्रो मेयर साहब उहाँ यस्तो प्रविधिको मान्छे हो कि किनकि हामीले अब सत्यलाई सत्य अघि तपाईँलाई भनेको मैले सत्यलाई सत्य भन्नुपर्छ र खुलेर तारिफ पनि गर्नुपर्ने हुन्छ। र उहाँले कतिपय यहाँ मेयरहरू आए आफ्नो आफ्नो ठाउँमा, आफ्नो गाउँमा अथवा धरानको लागि केही न केही त गरे, तर कतिपय कुराहरू उहाँले चाहिँ गर्नु सक्नु भएन र त्यसलाई थाहा पनि भएन, जान्नु पनि भएन र कति बाचा गर्नुभयो त्यो पुरा पनि भएन, आफ्नो स्थितिमा होला। तर हर्क साम्पाङज्यूले अहिले हाम्रो मेयर साहबले धरानमा आएपछि पहिलोपल्ट उहाँले धेरै कामहरूलाई सरल तरिकाले अथवा उहाँ एउटा लिडर भएर, एउटा बोस होइन, एउटा बोस हो, धरानको बोस हो, तर एउटा लिडर भएर आफूले अगाडि गएर पछाडि सबलाई तान्नुभएको छ। हुनु पनि के छ भने पनि के छ भन्दाखेरि पनि यो ठुल्ठुलो बिजनेसम्यानहरूले, धनाढ्य मान्छेहरूले त्यसै भन्छन्, लिडर भएर, बोस भएर बस्नु हुँदैन, लिडर भएर अगाडि जानुपर्छ र पछाडि अरू आफै आइहाल्छन्, बाटो मार्ग आफ्नो बाटो देखाउनुपर्छ भन्ने कुरा छ। र त्यस्तै हुनाले नै उहाँहरूको बिजनेसहरू अगाडि बढिरहेछ। त्यसै गरेर हाम्रो धरानका मेयर साहबले पनि बाटो देखाउनु भएको छ। यो बाटो देखेको धरानमा पहिलोपल्ट हो होइन, अब पहिलोपल्ट हुनसक्छ या अन्तिम पनि हुनसक्छ, तर उहाँको कार्यकालमा अहिले कार्यकाल चल्दै गर्दाखेरि उहाँले बाटो सबै हाम्रो धरान जनता लगायतका अरू ठाउँबाट आउनुभएका, नेपालको कुना कुनाबाट आउनुभएकाहरूलाई अथवा हाम्रो राजनीतिक दलहरूलाई र 10 दलहरूलाई अथवा अरू मेयरहरूलाई होस् या वडा कार्यालयका वडाध्यक्षहरूलाई होस् या त्यसको कुनै पनि मान्छेहरूलाई होस्, सुरुमा मैले नगरिकन, म अगाडि नबढिकन अथवा मैले के नगरिकन अरूले गर्दैन भन्ने बनाउनु भएको छ। र उहाँले अहिले उहाँको मार्गमा सबैजना हिँड्नुहुँदैछ। र अघि मैले तपाईँलाई कुरा गरिगएँ, अघि पैसाको कुरा गरिगएँ। यो पैसाको कुरा गर्दै गर्दाखेरि यो चाहिँ अब उहाँको विश्वास देखेर र उहाँको विश्वास देखेर चाहिँ र कुनै पनि यताको धरानको धरानी जनता या अरू ठाउँको जनताले उहाँको आफन्तजनहरूले चाहिँ ल है यसको लागि चाहिँ यसले यो मान्छेले गर्छ, यसलाई दिनुपर्छ भनेर उहाँसँग आर्थिकहरू चाहिँ भेला भएको देखिन्छ। र उहाँले अब के गर्ने हो भन्ने चाहिँ उहाँलाई थाहै छ, जब जनतालाई थाहै छ त्यो पैसा के गर्ने हो, त्यो आर्थिक आएको सहयोग आएको के गर्ने हो भनेको सबैलाई थाहै छ। जनता लगायतका नेपालको जति हर्क साम्पाङलाई चिन्नुहुन्छ सबैलाई थाहै छ त्यो पैसा कहाँ जान्छ र के गर्छ भनेर, होइन। अनि त्यसमा के छ भन्दाखेरि उहाँको कामहरूप्रतिमा सबैभन्दा राम्रो काम भनेको लिडरसिप, अघि त मैले तपाईँलाई भनिगएँ। अनि अर्को भनेको चाहिँ यता हाम्रो धरानमा मेयरहरू थुप्रै आउनुभयो र उहाँहरूले पानी त लगभग हाम्रो आउने भनेको अहिले पनि चारकोस झाडीबाटै हो प्रायः जसो, र अरू आउने भनेको अहिले हर्क साम्पाङज्यूले खोला खोल्चीबाट कोट्याउनु भएको छ, त्यहाँबाट पानी आउँदैछ। हामीलाई सबैलाई थाहा छ, तपाईँलाई पनि थाहै छ र नेपालको जनतालाई पनि थाहा छ। र अझै पनि ठुलो पानी ल्याउने सुसारमा हुनुहुन्छ उहाँ। अब ठुलो पानी कति के कसो बजेट हुन्छ त्यो भनेको समयले आउँछ, समयले त्यसलाई बताउँछ सरकारले के कसो गर्ने हो। तर उहाँले चाहिँ एउटा एक हिसाबले हेर्ने हो भने धरानको लागि अथवा नेपालको हेर्दाखेरि चाहिँ उहाँले गरेका कामहरू देख्दाखेरि रमाइलो खुसी लाग्छ र संसारले पनि चिनेका छन् र उहाँलाई तारिफ पनि गरेका छन्। जस्तै के छ भन्दाखेरि एउटा नेताहरूमध्येमा हाम्रो पहिलेको राजा लाई एकजना हाम्रो हुनुहुन्थ्यो राजा, होइन, उहाँलाई तपाईँ र उहाँको त्यो पहिलो राजा, हाम्रो पहिलो राजा भन्नाले एकजना राजा अर्थात् राजनेता, त्यसलाई राजनेता भन्छ। एउटा प्रत्यक्ष नेतामा हुनुपर्ने गुण चाहिँ हाम्रो महेन्द्र राजासँग थियो। उहाँले कूटनीतिक हिसाबमा हेर्दाखेरि कतिवटा देशसँग कसरी खेल्नुभयो र चाइनामा गएर हाम्रो जुन माउन्टेन एभरेस्ट बारेमा के भन्नुपर्ने छ त्यसलाई पनि उयो गरेर सच्याएर ल्याउनु भयो र उहाँले विभिन्न ठाउँमा कूटनीतिकले गर्दाखेरि उहाँलाई भय भए। र हाम्रो अर्को राजा भनेको जनताको राजा भनेको वीरेन्द्र हो। उहाँलाई सबैले मन पराएको थियो, होइन, हुनुहुन्थ्यो र अब मरिगए, अब त्यो भिन्नै कुरा हो। त्यही पनि त्यही झल्कोहरू चाहिँ एउटा राजा लगभग वीरेन्द्रमा हुने झल्को, जनतालाई माया गर्ने र हाम्रो पहिलेको राजा महेन्द्र कूटनीतिकहरूमा अथवा देशको कूटनीतिकहरू कसरी गर्नुपर्छ अथवा अर्को देशसँग कसरी मिल्ने भन्ने जस्तै उहाँले पनि कसरी नेपालको चाहिँ नेपाललाई विकास गर्ने भन्ने उहाँको सोच छ। सोचमा सबैले मिलाउँ, सोचमा सोच मिलाउँ, हातमा हात मिलाउँ, काँधमा काँध गरेर उहाँलाई सहयोग गरौँ र सबैले गर्नुपर्छ। अब उहाँले कहाँसम्म जाने, अब उहाँले अहिले पार्टी खोल्ने भनेर सुनेको छु, होइन। अब उहाँ त्यो के कसो त्यो त थाहा छैन, त्यही पनि हामीले चाहिँ सबैलाई सबै मिलेर गरौँ। किन भन्दाखेरि अब हाम्रो देशको स्थिति तपाईँहरूले देख्नुभएको छ, यहाँ रोजगारहरू केही पनि छैन, बेरोजगार छ। र अब 1 र 2 गर्दै 3 हुँदै 4 हुँदै संसद भवनमा छिरेर, संसदमा छिरेर अनि युनिटी बनाएर पार्टी खोलेर मात्रै हुन्छ। किनकि हाम्रो नेपालको संविधान अनुसार चाहिँ अब एकजुट जब कि सांसदहरू एउटा पार्टी खोलिसकेपछि र पार्टीमा उता उहाँहरूको सांसद बढेपछि र सांसद अनुसार चाहिँ अब विधान फेरिने भन्ने हुन्छ। त्यसमा सबैले सहयोग गर्न भन्दै आजको लागि यति नै। मेरो भिडियो हेरिदिनु धन्यवाद र सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु भन्दै